दुईचोटि इन्गेजमेन्ट गरेका प्रियंका र आयुष्मानले विवाह पनि दुईचोटि नै गरे। फागुन 15 गते अर्थात् फेब्रुअरी 27 तारिक बिहिबारको दिनमा अदालतमा गएर अदालती विवाह गरेका प्रियंका कार्की जोशी र आयुष्मान देशराज जोशीले साँच्चीकै लगनगाँठो भने त्यसको भोलिपल्ट फेब्रुअरी 28 तारिक शुक्रबारको दिनमा कसेका छन्। बुढानीलकण्ठ स्थित पार्क भिलेज रिसोर्टमा प्रियंका र आयुष्मानले परिवारका सदस्यहरूको साथमा हिन्दू परम्परा अनुसार विवाह गरेका हुन्। विवाह समारोहमा उनीहरूको परिवारका सदस्यसँगै उनीहरूले नजिक मान्ने फिल्मकर्मीहरू पनि उपस्थित रहेका थिए। अनि प्रियंका र आयुष्मानले शुक्रबार साँझ नै रिसेप्सन पार्टी पनि आयोजना गरेका छन्। 1986 को फेब्रुअरी 27मा जन्मेकी प्रियंकाले जन्मदिनकै दिन अदालतमा गएर विवाह गरेकी थिइन्। त्यसपछि भोलिपल्ट मात्रै परम्परागत विवाह गरेर आयुष्मानले प्रियंकालाई लिएर आफ्नो नयाँ घरमा भित्राएका थिए। प्रियंकालाई लिन भनेर आयुष्मान रोल्स रोयल्स कार चढेर पुगेको पनि समाचारमा उल्लेख गरिएको छ। गत वर्ष टिकोटालो गरेर यही वर्ष असारमा विवाह गर्ने तयारी गरेका प्रियंका र आयुष्मानले त्यसबेला विवाह गर्न नमिलेको हुनाले अहिले 8 महिनापछि विवाह गरेका हुन्। सबैभन्दा पहिला फिल्म कथा काठमाडौँको सेटमा नजिकिएका उनीहरूबीच त्यही बेलादेखि प्रेम सुरु भएको थियो। त्यसपछि उनीहरू सधैँ सँगै देखिने गर्दथे। कथा काठमाडौँपछि प्रियंका र आयुष्मानले चङ्गाजेट र प्रेम दिवस नाम गरेका फिल्महरूमा पनि सँगै काम गरेका थिए।
प्रियंका आफैमा चाहिँ मलाई एउटा यस्तो आइकन लाग्छ जसले चाहिँ जिन्दगीलाई नै मात खुवाइदिने टाइपको पर्सनालिटी छ कि उसको। So I salute to her and I'm really really proud and happy for her. Nepal जस्तो
प्रेम सफल भएको मलाई खुसी लागेको छ होइन। सो दुईजनालाई एकदमै congratulation, happy married life and both of you अझै करियरमा पनि त्यत्तिकै सक्सेसफुल होस्, म्यारिड लाइफ।
मैले चाहिँ प्रियङ्कालाई एकदम लकी परेको छु भएर। प्रियङ्का एकदम दिने माया गर्ने, जे पनि निर्धक्कसँग कसैसँग नडराइकन।
प्रियंका र आयुष्मानलाई विवाहको धेरै धेरै शुभकामनाका साथसाथै उनीहरू बीचको सम्बन्ध दीर्घकालसम्म सुमधुर र प्रेमिल रहोस् भन्ने धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा दिनुहोला। धन्यवाद।